यो हेन्कबुङ भन्ने दाजुभाइसँग चाहिँ नारावा र रिकेवा दुईटा पात्रहरू अरू पनि जोडिएर आउँछ। यो चिकिवा र नारावा हेन्कबुङ तिनटा दाजुभाइहरू थिए, जुन सुम्निमा पारुहाङको सन्तानहरू थिए भन्ने मुन्दुमहरूमा उल्लेख भएको छ। यिनी तिनजना सन्तानहरू हुने क्रममा चाहिँ धरतीमा उनीहरूको जन्म भयो र जन्म भइसकेपछिबाट नारावा जन्मेको केही समयपछि जङ्गलतिर उनी प्रवेश गरे। त्यहाँदेखि बाघ थियो, बाघ चाहिँ जङ्गलतिर उनी प्रवेश गरे। अब दुई भाइ सन्तानहरू बाँकी रह्यो। दुई सन्तानहरूमा चाहिँ हेन्कबुङ जगत पिता अर्थात् जगत माता आमा बाबा सुम्निमा पारुहाङको हेरचाह गर्दै उनको बाल्यकाल उनीहरू पार भए र उनीहरू सँगसँगै उनीहरू दाजुभाइ डुल्दै हिँड्दै बसे र धनुर्विद्या दुइटैले उनीहरूले हासिल गरे। र त्यो हासिल गर्दै जाने क्रममा चाहिँ यो जेठा चाहिँ जो बाघ हो हैन, जसलाई यहाँ मिथकमा चाहिँ हामीले विभिन्न पात्रहरूले चाहिँ नामहरूले हामी पुकार गर्छौँ। त्यो जेठा चाहिँ बाघ भएको कारणले उनी घमण्डी थिए हैन। उनी भाइलाई जहिले पनि हेपिरहने, तर भाइ जति उनी चलाख थिएनन्। अनि दाजुभाइको बिचमा बाजी चलिरहन्थ्यो। त्यो बाजी चलिरहँदाखेरि जहिले पनि भाइले जित्ने, भाइ भनेको हछा भयो, मानिस भयो, र दाइ भनेको चाहिँ बाघ हो हैन। त्यस कारणले भाइले जहिले पनि जितिरहने। त्यो जित्ने जाने क्रममा चाहिँ अनि आमाले दुवैजनालाई सिकार खेल्न पठाउनुहुन्थ्यो। त्यो सिकार खेल्ने जाने क्रममा चाहिँ दाइले कहिलेकाहीँ भाइलाई पछाडिदेखि पनि आक्रमण गर्न खोज्ने, अनि भाइ हछा चाहिँ अलिक असुरक्षित महसुस हुन्थ्यो दाइसँग जहिले पनि। एक दिनको कुरा हो, त्यति ठिक लागेन र उनले आमाले सुम्निमाले भने, छोराहरू एउटा भाइ त जङ्गलतिर गइगयो, तर अब तिमीहरू दुईजना छौ, तिमीहरू आपसमा झगडा कहिले पनि नगर्नु। तिमीहरू झगडा गर्यौ भने मलाई थाहा हुन्छ, किनभने मेरो त्यति बेला चाहिँ मुटु धड्किन्छ, त्यति बेला मेरो चाहिँ स्थान चरक चरक दुख्छ भनेर उहाँले भन्नुहुन्थ्यो। साँच्ची त्यो मिथक अहिले पनि मलाई कता कता मेरो छाती दुखिरहेछ भनेर आमाहरूले महसुस गर्नुहुन्छ अरे। सौभाग्य म बाउ भएको कारणले त्यो महसुस गर्ने पाएको छैन, तर आमाहरूले भन्नुहुन्छ यदि छोराछोरीहरू कतै केही बिटुलो पर्यो, नराम्रो भयो भने चाहिँ उहाँहरूको छातीमा त्यो सङ्केत, त्यो सिम्बोल आउँछ अरे भनेर भन्छ। धेरैजना आमाहरू हुनुहुन्छ, त्यो हुन्छ होला, भएको महसुस भएको छ तपाईँहरूलाई?
हुन्छ।
हात उठाउनुहोस् त।
अच्छा, हामीलाई त।
एकदम रियल भएको छ। तर बाबुहरूलाई त्यो महसुस त्यस्तो हुँदैन होला कि म नभएर हो कि मलाई। अरू बाबुहरूलाई भएको छ? हात उठाउनुहोस् त। छैन, कट्टरै छन् बाबुहरू त, टाउको हल्लाउँछन् यसो गरेर, छैन भन्छ। त्यसपछि सुम्निमाले जहिले भन्ने गर्नुहुने, अहो तिमीहरू झगडा गर्यो भने चाहिँ मेरो छाती चर्किन्छ है, झगडा नगर्नु भन्नुहुन्थ्यो। अनि एक दिन उनीहरू गए, गइसकेपछि आमाले खाजा लगाइदिने जहिले पनि झोलामा खाजा लगाइसकेपछि त्यो खाजा जहिले पनि हेन्कबुङले बोक्ने हैन। अनि चिकिवाले चाहिँ त्यो खाजालाई खाइदिने के, दाइले चाहिँ खाइदिने, भाइले चाहिँ जहिले पनि खाजा बोक्ने। त्यसपछिबाट जाँदा जाँदै उनीहरूले आमा बाउ आमाको आशीर्वाद माग्ने, ढोग्ने र उनीहरू दुवैजना त्यहाँबाट जहिले सिकार खेल्न जाने। त्यो जाँदाखेरिको चाहिँ बेलैमा दुई भाइ मिलेर फर्किनु भनेर आमाले भन्नुहुन्थ्यो। अनि हुन्छ हामी हस् भनेर दुइटै फर्किन्थे। तर एक दिन चाहिँ उसको दाइलाई भनेको थियो, भाइ हछा हो, मानिस हो, भाइलाई धेरै नजिस्काउनु, तिमीभन्दा धेरै ज्ञानी छौ हछा भएको कारणले होइन, तिमी ऊभन्दा बुद्धिमा कम छौ तर तिमी बलमा त धेरै नै छौ।
बुद्धिको कुरा ठुलो हुन्छ, बलको कुरा चाहिँ सानो हुन्छ भनेर आमाले जहिले पनि स्कुलिङ गर्ने दुईटा नानीहरूलाई। त्यही भएर अहिले पनि हाम्रा बाबाआमाहरूले तेरो बलको कुरा नगर है भन्छन् नि, होइन, बुद्धिको कुरा गर, लडा भनेर भन्छ। त्यसपछिबाट उनीहरू गए, बाटोमा जाँदै गर्दाखेरि अब के गर्छ होला भनेर चाहिँ भाइले दाजुको परीक्षा लिने भयो। त्यसपछि भाइले लगाएको लुगा, टोपी, कपडा र उनले लगाएको भोटो जस्तो एउटा ठुट्टामा राखिदिएर भाइ चाहिँ धनुबान लिएर ऊ चाहिँ रुखमा चढेर बस्यो। त्यसपछि उनले लिएको खाजा पनि त्यहीँनिर छोड्यो अनि दुवैजना जङ्गलतिर सिकार खेल्न पसे। तर एकैछिनमा दाइ चाहिँ त्यो खाजा भएको ठाउँमा आइपुग्यो र हेर्दाखेरि भाइको कपडा ठुट्टालाई रुखलाई लगाइदिइरहेको। अनि उनले चाहिँ पछाडिबाट आज चाहिँ यसलाई म सिद्ध्याउँछु भनेर चाहिँ उनले एकैपटक जाइ लागे। त्यो जाइ लाग्दाखेरि उनले ठुट्टामा राखेको कपडा धुजा धुजा च्यातेर बनाइदिए, तर उनलाई आक्रमण गरे, तर रियलिटीमा उसको भाइको कपडा मात्रै थियो, रियल भाइ चाहिँ रुखमाथि चढेर बसिरहेको थियो। अनि उसले यो त रियल भाइ होइन रहेछ भन्ने कुरा पछिबाट उसले थाहा भएपछि भएको खाजा पनि उसले खाइदियो। त्यसपछिबाट अनि रुखमाथिबाट अनि भाइले भन्यो, दाइ तपाईँले यो के गर्नुभएको यस्तो, किन तपाईँले आक्रमण गर्नुभएको भनेर क्वेसन गर्यो। त्यसपछिबाट उसले भन्यो, होइन, शत्रुहरूसँग कसरी आक्रमण गर्ने भनेर यो त मैले अभ्यास गरेको हो, अभ्यास सिकेको हो, त त माथि पो छस् भनेर यस्तो हेऱ्यो, हो म माथि छु भनेर भन्छ। आज चाहिँ तँलाई म सिद्ध्याउँछु भनेर चाहिँ त्यसपछि उनले रुख चढ्यो। दाइ मलाई नमार्नुहोस्, माया गर्नुहोस्, तपाईँ हामी दाजुभाइ हो, तपाईँ हामी एउटै पेटबाट जन्मेको सन्तानहरू हौँ, यसरी मार्नु हुँदैन दाइ, पाप हुन्छ, दाजुभाइ दाजुभाइ बिचमा कहिले पनि हुँदैन भनेर कैयौँचोटि भाइले बिन्ती गर्यो, तर मानेन। अनि त्यो चिकुवाले चाहिँ चढ्यो रुखमा, त्यसपछिबाट भाइलाई आक्रमण गर्यो। त्यसपछि भाइले अन्तिम पटक बाध्य भएर उसले धनुबाण छोड्यो र उसको मुखभित्र पस्यो धनुबाण। त्यसपछि दाई भुइँमा ढल्यो, तल झऱ्यो र त्यसपछिबाट मर्यो। बेलुका भयो, घर फर्केर गयो, तर एक्लै, हछा एक्लै फर्केर गयो, उसको साथमा कोही पनि थिएन। जब तल त्यो बाघको प्राण बितेको थियो, त्यति बेला आमाको घरमा चाहिँ आमाको छाती चर्किएको थियो र आज दाजुभाइ बिचमा यिनीहरू मारामार गर्यो भनेर अघि शुभ सङ्केत, त्यहाँ नराम्रो सङ्केत पुगिसकेको थियो। त्यसपछिबाट अनि आमाले सोध्यो, आज चाहिँ दाइलाई मार्यौ भनेर सोध्यो। होइन आमा, दाजु त सिकार गर्न आज हामी फरक फरक ठाउँमा गयौँ, आइपुग्नु भएको छैन र भनेर भन्छ। होइन नढाट, मेरो अघि छाती चर्किसकेको छ, होइन मलाई थाहा भइसक्यो आज तैँले दाजुलाई मारिस् भनेर भनिसकेपछि बरु कहाँ मारेका छस्, जाउँ हिँड भनेर चाहिँ त्यसपछिबाट अनि आयो। आउने क्रममा जहाँ घटना भएको हो त्यो ठाउँमा हछाले ल्याएर देखायो। देखाइसकेपछिबाट सुम्निमाले त्यति बेला पहिलो पटक चिन्डो, यानि कि जाँड, त्यहाँ छोक्रा राखेर, मर्चा राखेर, मुन्दुम गाएर त्यसपछिबाट उनले चाहिँ कटुसको, चिप्ले कटुसको खुर्पा लिएर त्यसपछि उनले चाहिँ जोडले मुन्दुम गाउनुभयो। त्यो मुन्दुमबाट चाहिँ नि बाघ बिम्जियो, तर उनी कक्रक्क चिसो परेर मरिसकेको थियो। त्यसपछि उनले आमाले रुँदै रुँदै आफ्नो छोरालाई केश सुमसुमाइदिनु भयो, होइन, अनि भाइले हानेको बाणलाई बाहिर निकालिदिनु भयो। त्यसपछिबाट उनले काँग्योले उसको कपाल कोरिदियो, तेल लगाइदियो, होइन, अनि उनले फेरि कचुर काटेर उनले मुन्दुम गाएर त्यसपछिबाट उनले भन्यो, अब तिमी भाइलाई कहिले पनि नचलाउनु भनिन्छ। त्यसै समयदेखि हामीले प्रयोग गर्दै आएको चिन्डो, जाँड रक्सी र हामीले कुलपित्रहरूमा दिने जति सांस्कृतिक सामग्रीहरू हो, त्यो समयदेखि नै गर्दै आएको हुन्छ। र अहिले हामीले चिन्डोलाई पहिचानसँग जोडेका छौँ। सबैले एउटा प्रतीकको रूपमा चाहिँ हामी यो चिन्डोलाई ब्रान्डिङ गरेका छौँ। प्रत्येकको घरमा अगाडि भर्सक हाम्रो दुईटा चिन्डो भइदियोस्, घरको छतमा चिन्डो भइदियोस्, घरको अगाडि सिम्बोलको रूपमा राख्नुपर्छ भन्ने त्यो खालको एउटा हाम्रो सांस्कृतिक अभियान पनि हामीले गरेका छौँ। त्यसपछि आमाले भन्यो, अब तिमीहरू कहिले पनि एक ठाउँमा नबस्नु। यदि दाजु पल्लो डाँडा छ भने भाइ यताबाट छलेर हिँड्नु, भाइ यता छ भने दाजु त्यताबाट छलेर हिँड्नु भनिसकेपछिबाट त्यो बिउजिने बेला बाघले के भनेको थियो भने, आमा म त कस्तो भुसुक्क निदाएछु, यहाँ पो रहेछु, तपाईँ कसरी आइपुग्नुभयो भनेर भनेको थियो। तिमी निदाएको होइन छोरा, तिमी अबदेखि बाचामा हार्यौ, हछाले तिमीलाई जित्यो। कोही मान्छेहरू जन्मिँदै जेठो कान्छो भएर आउँछ, त्यो वास्तवमा जैविक कुरा मात्रै हो, तर बुद्धिको कारणले, आफ्नो आइडियाको कारणले, आफ्नो सिपको कारणले धेरै मान्छेहरू जेठो पनि हुन्छ। त्यो कुरालाई पनि हाम्रो समाजमा स्वीकार्नुपर्छ। त्यसो भएको हुनाले आजदेखि तिमी बाचामा हार्यौ, जन्मिनु जेठो भए पनि तिमी अब हछालाई तिमी जित्न सक्दैनौ भनिसकेपछि, हुन्छ म ठिकै छ, अब म जङ्गलतिरै बस्छु, हछालाई चाहिँ लिएर तपाईँ घरतिर जानु भनेर चाहिँ उनीहरूले घरतिर लागे। अनि घरतिर उहाँ गइसकेपछिबाट आशीर्वाद दिए आमाले, र त्यो आशीर्वाद ग्रहण गर्दै अब अहिले जङ्गलमा बस्ने सम्पूर्ण जीवजन्तुहरू, यानि कि ती ब्यार्पा अर्थात् ती भालु अर्थात् त्यो बाघहरू अहिले पनि सुम्निमाको आशीर्वादले उनीहरू त्यहीँ बस्छन् भनेर भन्छन्। र हछालाई मात्रै अन्त्यमा मानवको रूपमा अर्थात् सृष्टिकर्ताको रूपमा चाहिँ लिएर अहिलेसम्मको स्थितिमा यहाँनिर आइपुग्यो। र हामीले ती प्राणीहरूलाई अर्थात् ती दाजुभाइहरूलाई हाम्रा मुन्दुमहरूमा, हाम्रा ऋषिहरूमा, हाम्रा कुलपित्रहरू गर्दाखेरि जहिले जहिले पनि हामीले उनीहरूलाई हामी सम्झन्छौँ। र उनीहरू बिना हाम्रो चाहे हाम्रो संस्कार, कुनै पनि संस्कारहरू हामीले पुरा गर्न हामी सक्दैनौँ। र यो अहिलेको परिस्थितिमा हेर्दाखेरि साकेलामा नाचिने सिलीहरूमा पनि त्यस्तै खालका सिलीहरू पाउँछौँ हामीले। त्यो सिलीहरूले, प्रत्येक सिलीहरूको फिलोसफी छ, प्रत्येक सिलीहरूले चाहिँ हाम्रो सृष्टिसँग जोड्छ, प्रत्येक सिलीहरूको चाहिँ मुन्दुमी कथाहरू त्यहाँभित्र चाहिँ जोडिएका हुन्छ। त्यसकारणले किन नाच्यो होला ब्यार्पा सिली, किन नाच्यो होला होइन बाघ सिली, किन नाच्यो होला चाप्चा सिली, किन नाच्यो होला पुतली सिली, किन नाच्यो होला ताङतुमी चराको, धोबी चराको सिली, काराङकुरुङको चरा सिली भनेर भन्दै त्यो सिलीहरूसँगको हाम्रो अनुनासिक सम्बन्ध भनेको तिनै हाम्रो मुन्दुमले हामीलाई जोडिएको छ। त्यसकारणले उहाँहरूको सम्झनामा उहाँहरूबाट हामीले धेरै कुराहरू हामीले सिकेका छौँ ती नेचरहरूबाट, र अहिले पनि हामी आयौँ। यसो भनेर भनिरहँदाखेरि अब हामी र हाम्रो सृष्टिको कथा किन वैज्ञानिक छ भनेर तपाईँहरूलाई मैले अलिकति भनिनँ भने आजको यो बसाइ हाम्रो अपुरो रहन्छ। विज्ञानले के भन्छ भने मित्रहरू, पृथ्वीको उत्पत्ति भनेको चाहिँ सूर्यको एउटा टुक्रा, सूर्य अत्यन्तै तातो छ अहिले पनि थियो त्यति बेला, त्यो सूर्यको टुक्रा उछिटियो र उछिटिँदै जाने क्रममा चाहिँ एउटा पृथ्वी एउटा बन्यो, पृथ्वी जस्तो नौवटा ग्रहहरू बन्यो र त्यो पृथ्वीलाई घुमाउने उपग्रहहरू पनि बन्यो भनेर भन्छ, यो विज्ञानले भन्छ कि। त्यसपछि नौवटा ग्रहहरू बनिसकेपछिबाट त्यो पृथ्वी मात्रै यस्तो ग्रह बन्यो जहाँ चाहिँ त्यो आगोको टुक्राबाट उछिटिएको विभिन्न नौवटा टुक्राहरूमध्ये चाहिँ आगो निभ्यो पृथ्वीमा चाहिँ। निभिसकेपछि मुसलधारे वर्षा भयो, हजारौँ वर्ष वर्षा भयो, हजारौँ वर्ष पानी मात्रै पर्यो, हजारौँ वर्ष हिमपात मात्रै पर्यो र त्यो हिमपात मात्रै पानी मात्रै परिसकेपछिबाट चाहिँ पृथ्वीको जस्तो त्यो पहिले तातो त्यो सूर्यको आगो थियो, त्यो आगो पूर्णबाट निभिसकेपछिबाट चाहिँ खुम्चियो। खुम्चिसकेपछिबाट चाहिँ बिस्तारै यो पहाड तराईसम्मको अहिले प्राकृतिक कुराहरू चाहिँ बन्यो। किन पहाड बन्यो होला, किन पृथ्वीमा तराई बन्यो होला, किन समुद्र बन्यो होला, कसले बनायो होला, कसले अचम्म गर्यो होला भनेर भन्दाखेरि चाहिँ विज्ञानले चाहिँ त्यो पानी परेकोले, हिमपात परेको कारणले आगो जस्तो पृथ्वी चाहिँ सेलायो भनेर चाहिँ वैज्ञानिक तथ्य छ हो। त्यसपछिबाट पहाड बन्यो, खोला बन्यो, नाला बन्यो, यहाँ अक्सिजनहरू आयो र पृथ्वीमध्ये यस्तो एउटा ग्रह बन्यो जहाँ चाहिँ प्राणी जगतहरूको अस्तित्व बाँच्नलाई चाहिँ सफल भयो। यसो भएको हुनाले यो विज्ञानले यसो भनिसकेपछि अब हामी मानिसहरूको उत्पत्ति चाहिँ त्यो पानी जब समुद्रको फिज छ, त्यो फिजमा चाहिँ एककोशीय जीवहरू उत्पन्न भयो र त्यो एककोशीय जीवहरू फेरि बहुकोशीयमा परिणत भइसकेपछि विभिन्न प्रजातिको प्राणीहरूको सृष्टि भयो र कोही प्रजातिको प्राणीहरू यथास्थितिमा रह्यो, वातावरणसँग एडजस्ट हुन सकेन। आज डाइनोसर जस्तो 10,000 मेट्रिक टन खाने डाइनोसर आज सङ्ग्रहालयमा मात्रै छ भनिसकेपछि, तर त्यही प्रजातिको गोहरो अहिले पनि हाम्रो गाउँघरमा अस्तित्वमा छ, हैन? सर्भाइभ फर फिटेस्ट भनेर भन्छन्। त्यसो भएको हुनाले समय अनुकूल कोही प्राणीहरूको अस्तित्व धेरै हाई रेन्जमा गयो, कुनै प्राणीहरूको अस्तित्व आफूलाई समय अनुसार परिवर्तन गर्न नसक्दाखेरि आज म्युजियममा थर्किएको छ। त्यसो भएको हुनाले यो प्राणीहरूको अहिलेको हजारौँ किसिमको प्राणीहरूको उत्पत्ति र विकास चार्ल्स डार्विनले त्यसो भनेको छ। मुन्दुमले किन वैज्ञानिक छ त सृष्टि कथामा? मुन्दुमले पनि त्यही नै भन्छ, समुद्र थियो, उन्यु जन्म्यो, उन्युबाट उन्यु बुढो भयो, खस्यो, धमिरा निस्क्यो, त्यसपछि त्यहाँ तातो र चिसोको फ्युजन भयो, प्राणीहरूको उत्पत्ति भयो भन्छ, चिनीमा बजु उत्पत्ति भयो भन्छ, रिकपा रिबीमा त्यहाँबाट उत्पन्न भयो भन्छ। ठ्याक्कै हाम्रो मुन्दुम चाहिँ विज्ञान छ मित्र, साइन्स हो यो चाहिँ। यो हिन्दू धर्मले के भन्छ? ईश्वरले आविष्कार गर्यो भन्छ। क्रिस्चियनले के भन्छन्? जेसस क्राइस्टले यो चाहिँ पृथ्वी बनायो भनेर भन्छन्, होइन? उनीहरूको फिलोसफी एक भाषामा भन्दा त्यति भन्छन्। तर हाम्रो ईश्वरले बनायो भन्दैन, समुद्र थियो भन्छ मुन्दुमले, पानी नै पानी थियो भन्छ, त्यहाँ धमिरा उत्पन्न भयो भन्छ, त्यहाँबाट रिकपा रिब्रीमा जन्म्यो, त्यहाँबाट सुम्निमा पारुहाङ जन्म्यो, त्यहाँबाट चिनीमा बजुको उत्पत्ति भयो भनेर भन्छ क्या। र थलिखिम हुँदै सुङखिम हुँदै अहिलेको खिममा हामी आइपुग्यौँ भनेर भन्छ मुन्दुमले भन्छ। त्यसो भएको हुनाले हाम्रा सृष्टिका दर्जनौँ कथाहरू छन्। त्यो दर्जनौँ कथाहरूमा चाहिँ सबै हाम्रो विज्ञानसँग, साइन्ससँग यो रिलेटेड छ। त्योमध्ये तपाईँहरूलाई मैले चारवटा कथा वाचन गरेँ। अब यहाँहरूलाई 15 मिनट जति समय म दिन्छु। हजुरहरूको केही आजको विषयमा क्वेसन छ भने यहाँले राख्न सक्नुहुनेछ, म त्यसलाई संक्षिप्त रूपमा उत्तर दिनेछु। होइन भने मेरो आजको सेसनलाई म अन्त गर्नलाई म कार्यक्रम सञ्चालकलाई यो हल प्रदान गर्नेछु।